तुल्सालाई चाहिँ युज नगर्नु होला। तुल्सा भनेको हाम्रो कन्टेन्ट हो है। तुल्सालाई चाहिँ अहिले सारा नेपालीले खेदो खनिरहेछ है। ऊ चाहिँ एन्टी नेसनल, अहिले देशद्रोही केस लागेको छ उसलाई।
हामी तुलसाको पछि नि होइन, हामी तुलसालाई ठोक्ने भनेर हामी रेडी भएर बसेको मान्छे हो होइन। हामी जानुकालाई पनि ठोक्ने हो, तुलसालाई पनि ठोक्ने हो।
यस्तो मेरो त्यो काकीको छोरी हो तुल्सा चाहिँ।
मेरो बुढीकोबाट म बोलेँ है, सन्तोष पुरी हो दाइ, म मेरो बुढी सुस्मिता पुरी हो, ए राई हो है। ल दाइ भयो, प्रुफ भयो नि दाइ
ल।
भयो।
होइन? जस्तै कहिले बसेको अरे दाइ तुलसा कलेज?
ल, भयो भयो।
तर तिमी अहिले चाहिँ बोलिरहेको छौ, अहिले पछि चाहिँ बुढीलाई ठगेर चाहिँ यस्तो नाम नगर।
दाइ त्यस्तो त कहिले पनि गर्दैन नि दाइ, तुलसा कलेक्सनहरूको त्यस्तो होइन।
होइन लेजेन्ड दाइ, त्यो छोडिदिनु, त्यस्तो नभनिदिनु।
त्यो छोडिदिनु न दाइ।
फ्यामिली भएको मान्छे हो, त्यस्तो नगर्नु।
हजुर दाइ।
के फ्यामिली भएको मान्छेले गलत चाहिँ गर्दैन र?
अनि मेन
कस्तो कुरा गर्छ हौ?
होइन, अब फ्यामिलीकै अगाडिबाट बोलिरहेको छ।
होइन दाइ, तर म यहीँ घरमै छु नि त दाइ, म यो टिकटकमा यहीँ घरमै आएर बोलेको हो दाइ, त्यही भएर हो दाइ।
झन् फ्यामिली भएकै मान्छेले धेरै बिगार्छ कामहरू, तिमीलाई थाहै छैन केटाहरू कस्तो गर्छ
मेरो चाहिँ दाइ अब मैले यो घरमै आएर बनाएको टिकटक हो, यहीँ आइकन बनाएको हो होइन दाइ, त्यही भएर सबै प्रुफहरू यहीँनिर छ। तपाईँले त्यस्तो त्यो म तुलसा कलेक्सनसँग यताउति त्यस्तो त्यो केही पनि होइन है। फेरि यस्तो कुरा चाहिँ नगरिदिनु होला है, फ्यामिली भएको मान्छेको बिग्रिन्छ दाइ, घर व्यवहार बिग्रिन सक्छ नि त। हामी त यहीँनिर अब मैले मेरै बुढीकोबाट बोलिरहेको छु, अब त विश्वास गर्नुभयो होला नि।
होइन, फेरि यदि सन्तोष होइन, तिमीले यदि तुलसाकोबाट चाहिँ केही परिचालित रहेछ भने तिम्रो घरमा आएर चाहिँ बिहान बाजा बजाउँछौँ नि फेरि हामी।
हजुर दाइ। दाइ मैले भने त म तपाईँको सबै प्रुफहरू दिन्छु क्या दाइ, म त्यस्तो होइन दाइ, म त्यो हुन्छ दाइ, स्योर दाइ, केही गरेको छ भने तपाईँले जे गर्दा पनि हुन्छ दाइ, ढुक्क तपाईँलाई जे मन लाग्छ त्यही गरिदिँदा हुन्छ दाइ। तर दाइ मेरो पैसा चाहिँ निकालिदिनु पर्यो, त्यही गरिदिनु न, भइहाल्यो त।
केही छैन, जानुकाले पैसा तिर्नु पर्ने बाँकी तिर्नुपर्छ। यदि तिरेन भने 7 वर्ष 7 दिन 7 रात मस्तले कौवा बनाएर कुकुरको पुच्छर हालेर टाउकोमा फुतमा कहाँ हुन्छ कहाँ कसरी हुन्छ सामाजिक सञ्जाल भरिपुरै फैलाउने काम भनेको हाम्रो हो।
हो हजुर हजुर,
केटाहरू।
हुन्छ दाइ, हुन्छ त्यो
हामी
यस्तो के केटाहरू है,
दाइ। अब फेरि अब हुन्छ, त्यही गर्दाखेरि राम्रो होइन त।
यस मेरो कुरा यस्तो के मान्छे एकछिन ब्रो, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु है।
लु भाइ, लु अब
मान्छेले पैसा खाएर टन्न लाखौँ लाख रुपियाँ खाएको छ, तिमीहरूले पुच्छरमा पुछारे हाला, त्यसलाई बाघै बनाऊ, भालु नै बनाऊ, उसले पैसा खाएर चिल गरिरहेको, इन्जोय गरिरहेको, त्यो पुच्छर राखेर त्यो राखेर केही पनि हुँदैन कि। तर हामीले सकिन्छ भने रियालिटीमा, तर त्यो कानुनी रूपमा चाहिँ हामीले हेल्प गर्नुपर्छ। टिकटकमा पुच्छर राखेर घोडा बनाएर बाँदर बनाएर पैसा खानेले खाइराखेको छ। मलाई पनि घोडा बनाइदेऊ त कसैले, मेरो पनि पुच्छर राखिदेऊ त कसैले, म मेरो रियल फोटो हालिदिन्छु यहाँ, म पनि पैसा खानु पऱ्यो कि, त्यो गरेर काम छैन।
दाइ त्यो होइन, दिन पर्ने त दिनु पर्यो नि त होइन।
त्यो दिनु पऱ्यो, दिनु पऱ्यो
पीडित हुने जो जो हुनुहुन्छ पीडितलाई त उहाँले होइन युके लान्छु भनेर फसाएर यसरी एउटा दलाली त हो नि यो होइन। जे भयो नि खाएको त यो दलाली त दलाली हो नि होइन। एउटा नेपाली चेल दाजुभाइ दिदीबहिनीहरूलाई फसाउने, आफू रमाउने, चिल्लो कारमा हिँड्ने होइन, मस्तसँग बुढा फेरि फेरि हिँड्ने होइन, रातमा एउटा केटासँग दिउँसो अर्को केटासँग हिँड्ने, आफू युकेको कुनामा बसेर नेपाल कहिले फर्किने होइन।
हो नि।
अनि नेपालमा बसेका पीडितहरूलाई चाहिँ नाना भाँतीको आरोप लगाएर यसरी बिना प्रुफको आरोप लगाएर हिँड्न चाहिँ पाइँदैन फेरि होइन। तुलसाकोबाट कति खाएको हो तिमीसँग प्रमाण छ भने ढुङ्गानाले त्यो प्रुफ लिएर आऊ ढुङ्गाना, तिमीले जति खाएको जति तिर्नुपर्ने हो ऊ हाम्रो सन्तोषले मिना गरिदिन्छु भनेको छ होइन। योभन्दा ठुलो राहत तिमीलाई अरू केही हुँदैन। तिमीले सकेसम्म सबैभन्दा चाँडो तुलसाबाट सन्तोषले कति खाएको त्यो तिमीले चाहिँ प्रुफ ल्याउनु पर्यो होइन।
यस्तो हुन्छ कि ब्रो, कस्तो हुन्छ भने जस्तै उसले त्यो जानुकाले चाहिँ आफ्नो तर्फबाट चाहिँ उसले तिरिसकेको छ होइन।
यदि
होइन, अब उनीहरू कानुनै लाग्दैन कि, किनभने उसले सेफ प्ले खेलेको छ, उसले हरविन्दरको नाम अकाउन्टमा हाल्न भनेको छ, अर्को थर्ड पर्सनको लागि हाल्न भनेको छ होइन। किनभने उसको खातामा आएको त उसले अलरेडी तिरिसकेको छ नि त। कानुनी वेमा पनि यो त्यो जानुका चाहिँ त्यो प्रुफ हुँदैन कि।
सन्तोष भन त के छ उसले?
नै कुरा बुझ्दा त्यही त भयो नि, अघि भनेको कुरा जानुकाले आफ्नो खातामा आएको उसले 4 लाख रुपियाँ तिरिसकेको अरे, त्यो भएपछि केही पनि हुँदैन क्या, खालि टिकटकमा मात्र रोइला मात्र गर्ने हो कि जानु पऱ्यो दिदी यस्तो हो त्यस्तो हो तपाईँले गर्नुभयो भने प्राइभेट, एक्चुली प्राइभेटमा कुरा गरेर भेट न के हुन्छ ब्रो, त्यसपछि हामी हेरौँला।
दाइ यस्तो हो तपाईँको, मेरो चाहिँ कस्तो भन्दाखेरि तपाईँको त्यो तपाईँको जानुकासँगमा मेरो भनेको मैले भने त नेपालमा 4 लाख रुपियाँ हो कि, बुझ्नु भएन? नेपालको एकाउन्टमा चाहिँ 4 लाख हो, अनि युकेको एकाउन्टमा 3,000 पाउन्ड भनेको जस्तै 5 लाख जस्तै हुन्छ क्या, 5 4 9 लाख रुपियाँ हो कि,
यो दियो त।
भनेपछि तिम्रो 4 लाख भनेपछि 6 लाख होइन?
9 लाखमा चाहिँ कति पैसा लियौ त तिमीले भने क्या भाइ?
हजुर
सन्तोष भाइ, कति पैसा लियौ? 9 लाख दियौ अनि कति पैसा लियौ अहिलेसम्म टोटल?
4 लाख लियो
पैसा लिएको भनेको मेरो बुढीको एकाउन्टमा आएको भनेको जम्मा उसले 2 लाख कति हालिदिएको छ क्या, उसले मेरै बुढीको एकाउन्टमै हालिदिएको छ, माछापुच्छ्रे एकाउन्टमा हालिदिएको छ। अनि उसले 4 लाख रुपियाँ हालिदियो भनेको छ, तर मसँग जति अघि मैले हजुर त्यो नवीन ब्रोलाई मैले प्रुफ पठाइदिएको छु त्यति हो मलाई उसले हालिदिएको पैसा चाहिँ है, त्यही दुइटा उयसबाट हालिदिएको छ।
भनेपछि 7 लाख सामथिङ बाँकी रहेछ। तिमीले अब जे जस्तो भयो नि जानुकाबाट माध्यमबाट पाउनु भनेको तिमीले 7 लाख होइन?
हजुर।
हो ल नि सकेको नि 7 लाख रुपियाँ हाल्यौ।
अनि तपाईँ अनि फेरि अनि यस्तो हो नि त दाइ, अनि फेरि हरविन्द्र सिंहको छ नि दाइ होइन, अनि फेरि हरविन्द्र सिंह र सुजाता चौधरीको नि उसले लगाएको हो क्या।
उसको बुढाको, जानुकाको बुढा, जानुकाको बुढाको।
जानुकाको बुढा, त्यो पैसा पनि त उसले हाल्न लगाइदिएको हो नि त।
ल छोडिदेऊ त्यो कुरा, छोडिदेऊ। 7 लाख रुपियाँ भोलि लिन जाऊ होइन बाबु?
17,000 पाउन्ड हो मेरो खासमा चाहिँ।
एउटा कुरा क्या, उसको अङ्कल यहीँ छ भने चाहिँ भोलि 7 लाख कहिले दिने भनेर कबलेर जाऊ होइन,
हजुर हजुर
एकचोटि भेट क्या,
हजुर।
एक्लै नजाने।
भेट, एक्लै
एक्लै नजानु,
यस्तो दाइ, हामी चाहिँ तपाईँको अहिले जस्तै तपाईँको
नजानु।
एउटा साथी लिएर जानु है।
हामीलाई होइन, हामीलाई यस्तो दाइ जस्तै तपाईँको सुन्नु न, हामी त यतिसम्म पनि जेन्युन छौँ कि होइन, उहाँहरूले हाम्रो एकाउन्टमा हालिदिएको प्रुफ मैले अघि दिएँ कि दिइनँ तपाईँहरूलाई, उनीहरूले दिनुभन्दा अगाडि नै दिएँ नि, उहाँहरूले हामीलाई यति यति हालिदिएको, मैले पनि त्यही बोलेको छु नि त, मलाई पैसा नदिएको होइन, जानुकालाई मैले उल्टै पनि म दिन्छु पनि भनेको हो क्या, किनभने म रेस्टुरेन्ट रिनोभेट गर्नको लागि मैले जानुकालाई 10-12 लाख रुपियाँ देऊ म बनाउँछु, अनि त्यसपछि म फेरि तिमीलाई एकाउन्ट मेरो किन निकाल्न मिल्छु नि त, मैले लोन 5 वर्ष भइसकेको छ, मेरो टर्नओभर राम्रै छ ब्याङ्कमा पनि, अनि त्यही भएर बरु म लोन नै निकालेर तिमीलाई पनि म दिन्छु, तिम्रो बरु नेपालको बरु क्लियर गराऊ अनि मलाई कागज गराऊ अनि तिमीले मलाई एकमुष्ट पैसा तिर्देऊ भनेर अनि मैले त्यतिसम्म पनि सजिलो गराइदिन्छु भनेर भन्दाखेरि उसले मलाई यस्तो पैसा भनेको चाहिँ ब्याज तिर है भनेर पठाइदिएको पैसा हो कि, बुझ्नुभयो नि। अनि अहिले उसले त मलाई त युके रिफन्ड भनेर हालिदिएको रहेछ पैसा।
यहाँसँग सन्तोष अब यो यहाँ बोलेर हुन्न।
हजुर
अब तिमीलाई ऊ जानुकाले भनेको छ, अङ्कललाई भेट भनेको छ।
हजुर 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 हजुर।
अब हुन त त्यो अङ्कल मूर्खै हो, त्यो पत्रकारलाई त हात हाल्न जाने मान्छे हो होइन। यसो साथीभाइ को को छ त्यहाँ आफ्नो मान्छेहरू दुई चारजना सँगै लिएर जानु, गएर कुरा गर्नु।
यसले मलाई तिमीले डाइरेक्ट ब्लक गर, मैले उसलाई जानुकालाई ब्लक गरेको छैन, मेरो नयाँ नम्बर उयो छ, म भोलि त्यो सिम ल्याउँछु, सिम लिएर अनि म उसलाई म्यासेज त्यही नम्बरबाट म्यासेज गर्छु, ब्लक चाहिँ गरेको छैन मैले।
अब मेसेज गर न त, मेसेज गर्नु भनिरहेछ उसले। मेसेज गरेर एकचोटि कुरा गर त। तिमीहरू एकचोटि पर्सनलमा कुरा गर त, दुईजना कुरा गर्न रेडी रहेछ होइन, ऊ पनि कुरा गर्न तयार छु भनिरहेछ।
होइन होइन दाइ, उसले होइन दाइ, अब भनेको यस्तो दाइ, अब भनेको उसले मसँग पर्सनल कुरा गरेर नि फेरि अर्को एक वर्ष
एकचोटि कुरा गर त,
सन्तोष
झुलाइदिएला होइन दाइ, मलाई अर्को वर्ष।
यहाँ सुन, उसँग कुरा गर, उसँग कुरा गर, त्यो कुराहरू रेकर्ड राख।
हजुर हजुर
त्यसपछि अनि त्यो उसले पुरा गर्न
हजुर। होइन होइन दाइ, म तपाईँको किन भन्दाखेरि तपाईँहरूले अहिले मलाई जुन गलत साबित गराइदिनु भएको भनेको यही कारणले हो नि त, उसले मलाई पैसा हालिदिन्छु हालिदिन्छु भनेर अनि म यत्रो वेट गराएँ नि त म होइन। अनि तपाईँको अब त म वेट गरेर फेरि अर्को एक वर्ष मलाई 2 लाख रुपियाँ हालेर झुल्लाइदियो भने फेरि मैले कसलाई गएर न्याय माग्ने भन्ने कुरा हो क्या दाइ।
बट म बोल्नु
एकचोटि कुरा त गरौँ न, के भन्छ उसले पनि भेट तिमीसँग पर्सनली कुरा गर्न खोजिरहेछ भने।
म न्युज 24मा न्युज 24मा गएर बोलेको पनि मै हो दाइ, सन्तोषपुरी मै अगाडि पीडित मै भएर बोलेको छु होइन।
जानुकाले यहाँ तल कमेन्ट के राख, बट म तुलसा र तिम्रो बारेमा बोल्न चाहिँ चाहदिनँ रे होइन। ठिक छ, नचाहदिनँ।
ए मेरो बारेमा बोल्नको लागि त दाइ मसँग केही प्रुफै छैन, अनि उनीहरूसँग प्रुफ देखाओस्। मैले जानुकालाई पनि भने त मलाई त्यो पैसा चाहिँदैन, म रेस्टुरेन्ट बेचेर हुन्छ जे गरेर हुन्छ म मेरो आफ्नो ऋण तिर्छु मैले भने त दाइ। उसले मैले मलाई जानुका कले जानु ए त्यो के अरे को कले तुलसा कलेक्सनले मलाई केही त्यस्तो गरिदिएको छ भने मलाई उसले त्यसरी मलाई उसले मलाई पैसा हालिदिएको छ भने दाइ मैले भने त म तपाईँहरूलाई एउटा न्युज पठाइदिन्छु मेरो आफ्नै होइन, त्यो न्युज हेर्नु।
छोडिदिनु।
अनि मैले त्यतिखेर मैले मेरो सन्देश भन्नेमा एउटा मैले बोलेको छु होइन, त्यहाँनिर हेर्नुहोस् अनि तपाईँहरूले आफै त्यहाँनिर थाहा हुन्छ क्या दाइ। म पनि पहिला साइप्रस बसेको मान्छे हो होइन, तपाईँहरूले अघि जुन मेन पावरको कुरा गराउनु भयो नि दाइ होइन, म मिडिएटर भएर नि होइन म तपाईँहरूलाई एक एक प्रुफ दिन सक्छु होइन।
ल सुन सुन सुन, जानुकाले भनिसक्यो होइन।
मैले 18 करोड चाहिँ नेपाल सरकारलाई पैसा
ल ठिक छ, मलाई कन्ट्याक्ट गर्नु है चाँडै भन्नुभएको छ होइन, तपाईँले चाँडै कन्ट्याक्ट गर्नु। त्यसपछि उसको अङ्कल त्यो
मेरो बुढी अब यस्तो गराउने हो दाइ, म अब म उसँग कन्ट्याक्ट गर्दिनँ दाइ, मेरो बुढीकोबाट गराउँला।
भुँडेलाई नि भेट क्या। यहाँ सुन सन्तोष, फेरि तिमीले यदि गलत गरेर रहेछ भने पछि फेरि तिमीलाई ठोक्छ।
अब भन न
त्यो भुँडेलाई नि भेट होइन, अनि त्यसपछि कुरा के कस्तो हुन्छ त्यसपछि जानकारी गर। अहिलेलाई छोड अब है, पहिला सुरु उसँग बोल, कन्ट्याक्टमा लाऊ, कहिले तिर्ने, कति तारिकसम्म होइन, कति गतिसम्म तिर्ने, कुन महिनामा तिर्ने, कुन महिनाभित्रमा तिर्ने, यति चाहिँ प्रश्न गर क्या।
हुन्छ दाइ, अब मैले अब यस्तो हो, म मेरो वाइफले नै कुरा गर्छु, उसकैबाट हालेको छ दाइ होइन, म पनि कुरा गर्छु उसलाई।
त्यही दुइटै गरेँ।
म भोलि त मेरो सिम ल्याउँछु मैले, किन भन्दाखेरि मेरो पुरानो सिम ठ्याक्क मेरो फोन उयो भयो दाइ होइन, अनि मेरो सिम त भएको छ, मैले उसलाई ब्लक गरेको छैन, केही गरेको छैन। भोलि गएर म त्यो सिम निकालेर म त्यही सिमबाट उसलाई कल गर्छु, म्यासेज गर्छु दाइ। किनभने चाहिँ उसले मलाई गलत साबित गरायो भने नि होइन दाइ, मैले भने त जस्तै उनीहरूले यो तपाईँको जस्तै यो ममता श्रेष्ठ भन्नेले उहाँले पनि तपाईँले अति नै उहाँले मलाई भनिरहेको छ हिजोदेखि नै होइन। हो त उहाँ चाहिँ फेरि को
होइन होइन, उसले भनिरहेछ कि अङ्कललाई भेटेर अङ्कलले पैसा दिने हो रे।
अङ्कलले ए अङ्कललाई नि उनीहरूलाई मैले भने त मेरो बुढीको उनीहरूलाई मैले एकाउन्टमा हालिदिएको, मेरो बुढीको एकाउन्टमा हालिदिँदा हुन्छ क्या पैसा दाइ। अब भयो भएन, उसले एकाउन्ट नम्बर पठाइदिन्छ, उनीहरूले हालिदिँदा भइहाल्यो त। उसलाई भेटिरहनु पर्ने, हामीले त्यो त्यसरी केस लाउने ओर्ने होइन, 5-5 हजार रुपियाँ खाएको त तिमीहरूले यो यति यति दिएको भनेर भन्ने मान्छे हामी, अनि हामी त्यो त तपाईँहरूलाई प्रुफ दिइहाल्छौँ त। उनीहरूलाई नै भोलि नै हालिदियो भन्नु न, भइगयो त। त्यसो भए उनीहरूलाई अब जस्तै म त अब किन डर लाग्यो भन्दाखेरि नि दाइ होइन, यस्तो हो नि त दाइ।
राम्रो राम्रो यस्तो हो, राम्रो तरिकाले मान्छेलाई भेटिरहनु पर्दैन, पैसा कति लिनु दिनु छ भन्ने थाहा भइसकेपछि दिने हो। तैपनि
हजुर त्यही त, त्यही भएर
एकचोटि उसलाई भेटेर यस्तो यस्तो भन।
हामी अहिले यस्तो हो दाइ, म यस्तो म हामी अहिले इटरीमा छु दाइ, म मेरो रेस्टुरेन्ट काठमाडौँमा हो होइन। म किन भन्दाखेरि रेस्टुरेन्ट चलाउन नसकेर, रिनोभेट गर्न नसकेर घरपेटीले अब मलाई लास्टै गिदी गरेर दाइ म यहाँनिर आएर बसेको, तपाईँहरूलाई म किन ढाँट्नु दाइ होइन। त्यही भएर अति भएर नै होइन दाइ, रुन मन लागेर नै त्यही भएर मैले अस्ति त्यो तपाईँको किन भन्दाखेरि अरू ठाउँमा गएको भए मैले तपाईँको केही गर्न सक्दिनँ थिएँ त्यो तुलासा कलेक्सनकोमा। त्यही भएर मैले त्यो यो जानुका र यो राजन सापकोटाले मलाई फोटो दिएको थियो, अनि मैले त्यही फोटो हालिदिएर अनि यिनीहरू आएको हो क्या दाइ। अनि मैले बोलेर अनि त्यहाँदेखि त्यही भएर चाहिँ म मेरो यो फेरि मेरो कुरा सुन्यो भने फेरि रिपिट भएको दाइ, नत्र त यो त सेलाइसकेको कुरा हो नि त। नेपाल सरकारले केही पनि गरेन क्या दाइ हामीलाई। गृह मन्त्रालय रमेश लेखकसँग पनि भेटेर आयो है दाइ। अब मैले भने त सब कुरा गर्यो क्या नेपालमा होइन। अब न्युज 24मा पनि गएन कि तपाईँको सबै ठाउँमा गयो क्या, तपाईँको अब केसहरू सबै छ उनीहरूको होइन, लगाइरहेको छ। त्यही पनि यिनीहरूले अब जस्तै तपाईँको अब यहाँनिर आएर हामीलाई नै गलत साबित गराउँछ भने पनि त्योमा पनि हामीलाई केही फरक पर्दैन दाइ। म त किन भन्दाखेरि सबै तपाईँहरूको मान्छे नेपालमा होला दाइ, बसन्तपुरमा काठमाडौँमा भल्ट रेस्टुरेन्ट बार भन्ने छ, त्यो मेरो रेस्टुरेन्ट हो होइन। अब त्यहाँनिर तपाईँले गएर हेरिदिँदा हुन्छ, दुईजना स्टाफ छ दाइ होइन, ढोका थुनेर उयो गरिदिइरहेको छ दाइ। त्यति हो। मैले त्यहाँनिर मान्छेको लागि किनभने चाहिँ 1-1.5 महिनाको लागि चाहिँ कुरेँ मलाई भाइ, यति कुर्दै म यताबाट कतैबाट पैसा उयो गर्न म्यानेज गर्न सकेँ भने त्यो पैसाले म मेरो रेस्टुरेन्ट सुरुमा रिनोभेट गरेर अनि त्यसपछि अनि म चलाउँछु भन्ने सोचले चाहिँ म यहाँनिर आएर बसिरहेको हो दाइ।
ल ल ठिक छ, उसको अङ्कलसँग भेट। यो तलतिर बसेर जेपिटी कमेन्ट नगर होइन। ममता र अर्को त्यो बोकालाल भन्ने को हो होइन, पीडितलाई के हो, पीडितले के हो, त्यो उनीहरूसँग प्रुफ छ, प्रमाण छ भनेर भनिरहेको छन्। त्यो खाएको मान्छेले।
यिनीहरूले कस्तो प्रमाण छैन प्रमाण छैन भनेर भन्छ, प्रमाण सबै छ त भन्दैछु त। हरविन्द्र सिंहकोमा हालेको 12,000 पाउन्डकै प्रमाण छ मसँग भन्दैछु त। जानुकाकोमा 3,000 हालेको पनि प्रमाण छ मसँग, नेपालमा खातामा हालेको राजेन्द्र सापकोटाको 1192को पनि प्रमाण छ मसँग, एक एक प्रमाण छ भनिरहेको छु त। तपाईँहरू मेरो लु टिकटकमा लु त्यति गरिदिन सक्नुहुन्छ भने मेरो टिकटकको त्यो उयो बढाइदिनु न, म भोलि भिडियो खोलेर म सबै देखाइदिन्छु लु।
त्यो राजेन्द्र सापकोटा भन्ने चाहिँ कहाँ नेपालमा छ होइन?
नेपालमा छ, भर्खर उयोबाट निक्लेको, जेलबाट निक्लेको छ धरौटी तिरेर
अनि त्यसलाई त्यसको चाहिँ नाक किन चाहिँ कानमा समातेर चाहिँ के कारणले जेल परेको थियो?
हो। अब यस्तो दाइ, अब त्यसले अब त्यसको बहिनी छ फेरि यहाँनिर त्यो यो जानुका ढुङ्गाना र सुरुमा लप परेर उसले घरभित्र आएको त्यसको कङ्ग्रेस छ क्या दाइ, त्यो केटी छ। अनि दुईजनाले अब जस्तै त्यो केटीले अहिले मलाई के भनिरहेछ भन्दाखेरि जस्तै मैले त वैदेशिक रोजगारमा मैले यो अब जस्तै भने त अब foreign employment in to UK भनेर हालिसकेपछि त मलाई त राजेन्द्र सापकोटाको एकाउन्टबाट चाहिने पैसा हो नि त दाइ, आउनुपर्छ नि त त्यो त। मैले वैदेशिक रोजगारमा केस हालेपछि त हो कि नै भन्नु त। मलाई तपाईँको उनीहरूले अब मलाई उयो डिस्ट्र्याक्ट गराउनको लागि जस्तै तपाईँको सुस्मिता राईको बुढा सन्तोष सापकोटा भनेर अनि फेरि काटेर सन्तोष पुरी बनाएर अनि 1192 लाख 1192
अनि त्यो जेल पहिला जेल परेको मान्छे चाहिँ के कारणले चाहिँ परेको जेल?
त्यो कस्टडी त्यो त्यही यही उयोले पैसा ए काण्ड दाइ, युके काण्डले नै।
अरू पनि छ।
एकजना मात्रै छैन दाइ, यो 1 अर्बको खेल हो दाइ, यो मेरो मात्र यो 50 लाखको कुरा मात्रै गरिरहेको मैले, 1 अर्बको खेल हो क्या दाइ।
पैसा यस्तो हो, हामी त्यो कुरा फेरि म एउटा के कुरा भन्छु भने होइन, हाम्रो दाजुभाइ दिदीबहिनी जस्तै कोही मान्छेले तुल्सालाई सपोर्ट, कसैले तुल्सालाई हेट गर्छ भने, कसै मान्छेले तुल्सालाई गाली गर्यो भन्दैमा एकछिन मिनट बस्नु है, त्यसलाई त्यो कुरालाई सही हुन्छ भन्ने हुँदैन कि हामी सही कुरामा बोल्नुपर्छ।
हजुर हजुर दाइ हजुर।
किन भन्दाखेरि चाहिँ होइन, जस्तै कति मैले कमेन्टहरू देखेँ, जस्तै तुल्सालाई हिजोको दिनमा तुल्साले गाली गरेको होला दुनियाँ दिन, तर उसले चाहिँ त्यो जानुकाले तुल्सालाई गाली गर्यो, त्यसमा त्यो जानुका पनि सही हुन्छ भन्ने हुँदैन कि, त्यो पनि गलत हुन्छ। जानुका पनि गलत, सी is रङ के, गलत हो। उसले चाहिँ सेफ प्ले खेलेको। कसरी सेफ प्ले खेलेको भन्दाखेरि कुनै पनि मेन पावरमा हामीले चाहिँ एउटा आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ कुनै पनि गलत मान्छेलाई सपोर्ट गर्नु हुँदैन भन्ने कुराहरूमा हो, बुझ्यो नि। जस्तै कि कस्तो मान्छे छ, हिजोको दिनमा आयुष अलिजेलाई तुलसाले गाली गर्यो होइन, अनि एकछिन एक मिनट है, कति कस्तो कुरो छ, एकछिन म भन्दैछु। आयुष अलिजेलाई तुलसाले गाली गर्यो, तर यहाँ जानुकाले गलत गरिराखेको छ। फेरि यसको मतलब फेरि त्यो तुलसा पनि सही भन्ने होइन, त्यो पनि बेस्या नै हो, त्यसको पनि काम छैन। तर फेरि जे कुरा पनि त्यो जानुका सही हुन्छ भन्ने हुँदैन कि, त्यो मानसिकताले त्यो दिमागले नहेर्नु मेरामा के चाहिँ हरेक कुराहरूमा चाहिँ सही कुराहरू हाम्रो नेपाली दाजुभाइलाई सपोर्ट गर्नु, त्यति मात्र मेरो भनाइ हो। मैले अब कमेन्ट देखिरहेको थिएँ कि कतिपय मान्छेले यो सुस्मी के अरे यो अर्जुनलाई तुलसाले मेनिपुलेट गरेको, उसको पैसा गएको छ, उसको गरेको, किन कसरी तुलसाले गर्छ, त्यो कुराहरूमा पनि ध्यान दिनुपर्छ। फेरि एउटा मान्छेलाई हामीले एउटा मान्छेलाई एउटा एकछिन मेरो कुरा सुन न ब्रो, एकछिन कुरा मेरो कुरा सुन न यार, मेरो कुरा सुन न एकछिन।
अनि अर्को कुरा भनेको न त्यो तुलासाले दाइ होइन, हामीले चिनेको पनि
हामीले कोही मान्छेलाई हेट गर्दै गर्दाखेरि चाहिँ रियल पीडित चाहिँ भिक्टिम नभोस् के, उसलाई चाहिँ दुःख नपरोस्, हामी त्यो वेमा जाने हो। न कि ए तुलसालाई गाली गर्यो, ए जानुकाले चाहिँ तुलसालाई गाली गरिराखेको छ ऊ चाहिँ सही हो भन्ने होइन। हिजोको दिनमा चाहिँ के अरे त्यो आयुष भाइलाई अलिअलि गाली गर्यो भनेर तुलसाले गाली गरेको थियो नि त, त्यसको सपोर्टहरू कस्तो छ भन्दाखेरि चाहिँ भेडा छ अलिक टाइपको होइन। रियलिटी कुरामा गर भाइहरू, भाइ बहिनीहरू है, रियलिस्टिक कुरामा गर, राइट कुरालाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। तुलसा पनि गलत हो, त्यो पनि फेक हो, त्यसको पनि दुनियाँ दिउना पैसा खाएको छ, दुनियाँ दिउना। यसको मतलब यो होइन कि सही कुरालाई सही गर्नुपर्छ। किनभने हिजोको दिनमा जानुकाले के गर्यो भन्दाखेरि त्यो अफगानी केटीलाई ल्याएर जुन तरिकाले उसले चाहिँ आफ्नो फेम कमाउने, नेम काम कमाउने काम गर्यो नि, जानुका पनि गतिलो मान्छे होइन, त्यही तुलसालाई ब्रडमा राखे। जस्तै तिमीहरूले तुलसालाई सपोर्ट गर्छ नि अहिले तिमीहरूले, त्यही तुलसाले त्यो अफगानी केटीलाई ल्याएर त्यही अफगानी त्यो दिदी भन्नु दिदी भन्दै हाँसेर त्यही बिचरा त्यो इनोसेन्ट त्यो रोइराखेको छोरी चेलीलाई बेइज्जत गरेको जानुकाले। जानुका पनि गतिलो मान्छे होइन, त्यो पनि गतिलो मान्छे होइन, कोही पनि गतिलो मान्छे होइन यिनीहरू भनेको सबै हो। तर रियल भिक्टिम र रियल हाम्रो दाजुभाइहरू चाहिँ यिनीहरूको मार्फत चाहिँ युज हुनु भएन, हामी चाहिँ युज हुनु भएन भन्ने कुराहरू हो कि। हिजोको दिनमा त्यो जानुकाले होइन, मेरो कुरा सुन ब्रो एकछिन है, तिमी नबोला त्यो धेरै बोलेको तिमीहरू अघि, मेरो कुरा सुन, लास्टमा बोल्छु, ब्रड बन्द गरिदियो होइन सुत्ने टाइम भनेर। हिजोको दिनमा त्यो जानुकाले चाहिँ त्यसलाई ल्यायो, त्यो के अरे त्यो अफगानी केटीलाई ल्यायो, म न्याय दिन्छु न्याय दिन्छु भन्यो। कस्तो हुन्छ हामी नेपाली भेडाहरू कस्तो हुन्छ, एउटाको एगेन्स्टमा गयो भने वा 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 भन्ने खालको हुन्छ कि, तर त्यसको रियालिटी त्यसको सत्यता केही हुँदैन। अनि अर्को दिन उसले के गर्यो, तुलसालाई ल्यायो, शबनमलाई माथि चढायो, दिदी मेरो दिदी मेरो दिदी भन्यो। यिनीहरू सब मिलेर कन्टेन्ट बनाउने, आफ्नो बिजनेस प्रमोसन गर्ने, अनि युज हुने भनेको तपाईँ हामी जस्तो भ्युवर्सहरू होइन, तपाईँ हामी उनीहरूले उनीहरूको बिजनेस प्रमोट भइरहेको छ। कन्ट्रोभर्सीले के हुन्छ, बिजनेस प्रमोट हुन्छ, थाहा छ तपाईँहरूलाई? कहिल्यै पनि कुनै पहिला पहिला हेर्नु न, कतिपय कुराहरू कस्तो हुन्छ भने कुनै पनि बिजनेस प्रमोट गर्नलाई कति लाखौँ लाख करोडौँ रुपियाँ एउटा हिरोलाई हिरोनीलाई दिएर बिजनेस प्रमोट गर्नु पऱ्यो। अहिले त कन्ट्रोभर्सी गर्नु पऱ्यो, जो हाइलाइटमा छ जसको बारेमा बोलेर मान्छेले फेम पाउँछ नेम पाउँछ त्यसको बारेमा बोल्यो होइन, फेम कमायो नेम कमायो, अनि आफ्नो बिजनेस प्रमोट गर्यो, बुढा कलेक्सन जम्मा गर्यो, के कलेक्सन जम्मा गर्यो, बिजनेस गर्यो, मजाले जियो। तपाईँ हामीहरू युज भएको छ कि तपाईँहरूलाई हामीले किन नबुझेको? त्यस्तोहरूलाई सपोर्ट गर्नु जरुरत छैन, न जानुका ठिक छ न तुल्सा त्यो भालु ठिक छ त्यो। त्यही हो, म चाहिँ लाइभ बन्द गरिदिएको, मेरो सुत्ने टाइम भयो।
हो दाइ, त्यही भएर चाहिँ मैले तपाईँको त्यही भएर त्यो जानुकाले जुन सेम्पेथी गेन गर्दै थियो नि दाइ होइन, अहिले ऊ आफू राम्रो हुनको लागि त्यही भएर मैले यो गराएको क्या दाइ। किनभने चाहिँ यो यति नगरेको भए मैले के दाइ, मैले मेरो पैसै पाउँदैन थियो नि त।
हामीले सहीलाई साथ दिने हो, तर सहीलाई साथ यस्तो हुन्छ कि जस्तै कोही मान्छेले मलाई सपोर्ट गर्छ भन्दैमा त्यो मान्छे गलत वेमा मलाई सपोर्ट गरिरहेको छ भने त्यस्तो मान्छे चाहिएन त, लात्ता हानेर धपाइदिने हो कि। हामी फाइदा स्वार्थीपनले सपोर्ट गरेन कसैलाई पनि, मेरो भनाइ चाहिँ त्यो हो।
हो दाइ, मैले पनि तपाईँको किन भन्दाखेरि
जस्तै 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 मेरो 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 भने कस्तो भने जस्तै मेरो होइन लक्की पनौतीसँग दुश्मनी छ होइन, इक्जाम्पल नवीन भाइले चाहिँ लक्की पनौतीलाई हेट गर्छ भनेपछि हामीले त्यो वेमा सपोर्ट गर्ने होइन कि, आफ्नो पर्सनल दुश्मनीहरू चाहिँ कसैको चरित्रमाथि कसैको पर्सनलमाथि चाहिँ त्यो उ गर्ने होइन भन्ने कुराहरू मात्र हो कि मेरो भनेको चाहिँ। तर तपाईँ पनि ब्रो पनि कोही मार्फत चाहिँ युज नहुनु ब्रो है, तपाईँ युज टु हुनुहुन्छ भने चाहिँ सरी।
यहाँनिर दाइ म कसै पनि होइन, मैले भने त दाइ म रेस्टुरेन्ट छोडेर म आएको छु कि दाइ, म कोहीसँग म भएको भए नि दाइ होइन, म यसरी बोल्ने आउने मान्छे नै होइन नि दाइ।
तपाईँ पनि कसैसँग प्रमाणित नहुनु। हामी भनेको एकदम हो, तपाईँलाई एकदम इभन तपाईँलाई कानुनी रूपमा हेल्प चाहियो भने पनि यो हामीले हेल्प गर्न सक्छ तिमीलाई, don't worry.
त्यही त मैले भने त दाइ, हामीबाट केही प्रमाण हजुर हुन्छ हुन्छ दाइ, हुन्छ, हस् हस् दाइ, हस्
ल म ब्रड बन्द गरिदिएको, ल म सुत्नु पर्ने ड्युटी भइसक्यो।
हस् हस्।
ल ल ल बाई।
सानो गुड नाइट।